नमस्कार, मेरो नाम मन्दा पोखरेल हो। स्वागत छ कक्षा 5 का नानीहरूलाई आजको क्लासमा। हामीले अघिल्ला क्लासहरूमा नैतिक दृष्टान्त कविता लयबोध र भावबोध अन्तर्गत पढिसकेका छौँ। नानीहरूलाई सम्झना छ होला हैन? अब आज हामी नैतिक दृष्टान्त कविता नै पढ्नेछौँ। आजको पाठ्यवस्तुमा प्रवेश गरौँ है त।
मेरो नेपाली कक्षा 5 पाठ 1 नैतिक दृष्टान्त। आजको पाठ्यवस्तु छ शुद्ध उच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग। यसका साथसाथै हामी यो पाठसँग सम्बन्धित अभ्यासहरू पनि गर्नेछौँ। हामीले अघिल्ला क्लासहरूमा लय हालेर वाचन गरेका थियौँ। आज हामी शुद्ध उच्चारण गर्नका लागि फेरि यो कविता एकपटक लय हालेर वाचन गर्नेछौँ र नानीहरूले पनि म सँगसँगै वाचन गर्ने र त्यसका साथै कपी र कलम लिएर वाचन गर्दा अप्ठ्यारा लागेका, कठिन लागेका शब्दहरू टिप्दै जाने। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, दबिन्छ गुणीको दोष गुणका रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा, योग्य स्थान विषयमान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ, मूर्खका मनमा अर्ती गाली तुल्य बिजाउँछ, दुधपान गरी सर्प खाली विष बगाउँछ। ल, नानीहरूले पनि उच्चारण गर्न कठिन लागेका शब्दहरू टिप्नुभयो होला हैन? मैले पनि नानीहरूलाई पक्कै शब्दहरू कठिन लाग्यो होला भनेर टिपेको छु, हेर्नु है त। र म सँगसँगै उच्चारण पनि गर्नु है। निहुरन्छ, गुडी, व्यक्ति, वृक्ष, चन्द्र, दाग, सन्ध्या, सूर्य, अत्यन्त, फाइदा, मह, दुध, कृष्णा, तट, देवता। निहुरन्छ, गुडी, व्यक्ति, वृक्ष, चन्द्र, दाग, सन्ध्या, सूर्य, अत्यन्त, फाइदा, मह, दुध, कृष्णा, तट, देवता। यसरी उच्चारण गरिरहनु पर्दछ अनि उच्चारण गरिरहँदा मात्रै सजिलो हुन्छ। अब हामी यो पाठको अभ्यास हेरौँ है त। यहाँ 2 नम्बरमा भनिएको छ तलका शब्द प्रष्टसँग उच्चारण गर भनेको छ। नानीहरूले पनि म सँगसँगै उच्चारण गर्नु ल। व्यक्ति, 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 गुडी, गुडी, बेसरी, बेसरी, सन्ध्या, सन्ध्या, मह, मह, देवता, देवता, ढुङ्गो, ढुङ्गो, सर्प, सर्प। ल, जबसम्म उच्चारण गर्न जानिँदैन तबसम्म उच्चारण गरिरहने र यसलाई आउँदो पार्ने है उच्चारण गर्न। अब हामी 3 नम्बरतिर लागौँ। 3 नम्बरमा छ सच्याएर कापीमा सार भनेको छ। यहाँ अशुद्ध शब्दहरू दिएको छ। यो अशुद्ध शब्दलाई हामीले कहाँनिर अशुद्ध छ भनेर चिनेर सच्याउनु पर्दछ। यहाँ हेर्नु है त, राम्रोसँग ध्यान दिएर हेर्नु है त। मैले यसरी सच्याएको छु।
गुडीको यहाँ डीमा समस्या छ, यहाँ रस्सो दिएको छ, यो रस्सो हुँदैन है नानी हो, यहाँ दीर्घ लेख्नुपर्छ गुडी। अरू, अरू ठिक छ, अरू यस्तै हुन्छ। त्यस्तै अर्को छ दुष्ट। दुष्टको यो आदि समा समस्या छ, यो पेट चिरेको स हुन्छ, दुष्ट। काँडा, काँडाको कामा समस्या छ, हेर्नु त कामा चन्द्रबिन्दु छुटेको छ, त्यसैले यहाँ चन्द्रबिन्दु दिएर काँडा बनाएको छु है। सूर्य, सूर्य होइन, हामी सूर्यलाई हामी सूर्य भन्छौँ है, सूर्य। त्यस्तै अब आयो शब्दार्थको पालो, शब्दको अर्थ। यहाँ केही शब्दहरू छन्, तिनीहरूको अर्थ। उपकारी, उपकारीको अर्थ हुन्छ अरूको भलाइ गर्ने काम। चित्र हेरेर नानीहरूलाई धेरै सहयोग हुन्छ होला भन्ने मलाई लागेको छ। त्यस्तै छ यहाँ उपकारी, अरूको भलाइ गर्ने। वृक्ष, वृक्ष भनेको रुख, रुख भनेको नानीहरू जान्नुहुन्छ है। एकता, एकता भनेको मेलमिलाप, एक हुँदाको अवस्था, यसरी मिलेर काम गरेको अवस्था छ, मेलमिलाप छ। रास, रास भनेको थुप्रो। रश्मि, रश्मि भनेको किरणहरू, किरण। कृष्णा भनेको कालीगण्डकी नदी, कालीगण्डकी नदी हो। तट भनेको किनार। ल नानीहरूले केही शब्दको अर्थ पनि बुझ्नुभयो है चित्र हेरेर। अब हामी यहाँ किताबमा दिएको छ, पाठमा दिएको छ 4 नम्बरमा शब्द र अर्थको जोडा मिलाऊ भनेर दिएको छ। यहाँ एकातिर शब्द दिएको छ, अर्कोतिर अर्थ दिएको छ। हामीले शब्द हेरेर अर्थ मिलाउनु पर्ने हुन्छ। त्यसैले हेरौँ है त नानी हो, यहाँ उपकारी दिएको छ। उपकारी शब्दको अर्थको लाइनमा खोज्नु त यसको के मिल्छ, यसको के अर्थ हुन्छ उपकारीको, खोज्नु त नानीहरू पनि। ल मैले त खोजिसकेँ है, मैले यसको भेटिसकेँ यसको अर्थ, मैले अघि हामीले पढेको थियो नि। उपकारी शब्दको अर्थ हुन्छ अरूको भलाइ गर्ने। त्यस्तै दोस्रो छ निरन्तर। निरन्तरको पनि खोज्नु त अर्थको लाइनमा के हुन्छ। निरन्तर, निरन्तर सधैँ, निरन्तर सधैँ। रास, रासको खोज्नु ल नानी हो, खोज्नु त रासको के हुन्छ। रास, ल मैले भेटेँ, नानीहरूले पनि पक्कै भेट्नुभयो होला होइन। रास भनेको थुप्रो। रश्मि, रश्मिको किरण। त्यस्तै छ सन्ध्या, सन्ध्याको खोज्नु ल, सन्ध्याको खोज्नु नानीहरू पनि। सन्ध्या, सन्ध्या भनेको साँझ। योग्य, योग्य, योग्य भनेको के होला? योग्य भनेको ल योग्य भेटेँ है मैले, नानीहरूले भेट्नुभयो होला होइन। योग्य भनेको उपयुक्त, उचित। कृष्णा, कृष्णा, कृष्णाको पनि अर्थको लाइनमा खोज्नु। अब हामीसँग दुईटा मात्र अर्थ छ। कृष्णा भनेको कालीगण्डकी, तट, तट भनेको किनार। ल यसरी अब हामीले यसरी जोडा मिलायौँ है। शब्द अर्थ, उपकारी अरूको भलाइ गर्ने, निरन्तर सधैँ, रास थुप्रो, रश्मि किरण, सन्ध्या साँझ, योग्य उपयुक्त उचित, कृष्णा कालीगण्डकी, तट किनार। यसरी पनि जोडा मिलाउन सकिन्छ है। धर्को तानेर, धर्को तानेर जोडा मिलाऊ भनेको हुन्छ नि, त्यसरी धर्को तानेर जोडा मिलाऊ भन्यो भने चाहिँ यसरी हामीले धर्को तानेर पनि जोडा मिलाउनु पर्ने हुन्छ। उपकारी अरूको भलाइ गर्ने, निरन्तर सधैँ, रास थुप्रो, रश्मि किरण, सन्ध्या साँझ, योग्य उपयुक्त उचित, कृष्णा कालीगण्डकी, तट किनार। यसरी पनि जोडा मिलाएको देखिन्छ है नानी हो। अब आयो हामीले शुद्ध उच्चारण, शब्दार्थ पछि आयो हाम्रो वाक्यमा प्रयोग। हामीले शब्दको अर्थ जानिसकेपछि हामी अब वाक्यमा प्रयोग गर्न हामीलाई सजिलो हुन्छ। शब्दले के भन्न खोजेको त्यसको अर्थ बुझेपछि हामी वाक्य बनाउँछौँ। यहाँ हामी अब गुडी, वृक्ष, रास, रश्मि, समुन्नति, एकता, योग्य, गाली जस्ता शब्दको वाक्यमा प्रयोग गर्नेछौँ। मैले वाक्यमा प्रयोग गरेको यहाँ देखाउँछु है त नानीहरूलाई, यो हेरेर बुझ्न खोज्नु है, बुझ्ने कोसिस गर्नु है त। गुणी, गुणी मान्छेलाई सबैले मन पराउँछन्। वृक्ष, पिपलको वृक्षबाट हामीलाई अक्सिजन प्राप्त हुन्छ। रास, हिउँदको समयमा किसानको आँगनमा धानको रास लगाइएको हुन्छ। रश्मि, घामको रश्मिले संसारलाई उज्यालो पार्दछ। समुन्नति, यो पटक श्याम कक्षा 5 मा पहिलो पो भएछ, कत्रो समुन्नति गरेछ। एकता, नेपालीहरूको एकताले गर्दा ठुल्ठुला काम भएका छन्। योग्य, योग्य मानिसलाई मत दिनु हामी सबैको कर्तव्य हो। गाली, रामले उसको बुबाले भनेको नमान्दा गाली खायो। ल, आज हामीले शुद्ध उच्चारण, शब्दार्थ र वाक्यमा प्रयोग गर्यौँ। अब पालो छ घरमा बसी बसी गर्ने काम गृह कार्यको। म गृह कार्य दिन्छु नानीहरूलाई, नानीहरू टिप्नु है त। ल टिप्नु त। उपकारी, दोष, दाग, लोक, फाइदा, मान, अर्ती जस्ता शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। नानीहरूले नेपाली विषयको एउटा कपी बनाउने अनि मैले दिएका गृह कार्यहरू जति त्यो कपीमा गर्ने र पछि क्लासमा मलाई देखाउनु ल।
ल त आजलाई यतिमै बिदा चाहन्छु। फेरि अर्को क्लासमा भेटौँला। नमस्कार।